मलाई पनि एक्कासी ट्याक्क फोन आयो। फोन आइसकेपछि, मेघाको फोन आइसकेपछि टाइम्स खबर नेपाल त्यत्तिकै थन्किरहेको छ, ल चलाऊ भनेर फोन आयो होइन। र मेरो कुरा आओस्, मेरो परिवारको कुरा नआओस् भन्ने मेरो चाहना थियो होइन। अनि उसले चाहिँ परिवारको कुरा निकालेको थियो र हिजो भिडियो मात्रै हेरेँ मैले, परिवारको लागि पनि सरी भनेर भनेको मतलब अरू रूपमा हिमेश दाईले यो कुरो आएर कहिले पनि बोलेन, के हो सत्य, के हो असत्य भन्ने कुरो। महिना दिनमै अथवा 2-3 महिनामै वारपार भएको छन् मान्छेहरू, सम्बन्ध विच्छेद गरेर गएको छन् होइन। राम्रो काम गरौँ, नराम्रो काम गरौँ, जे गरौँ होइन, यो दाग चाहिँ मेरो जिन्दगीको लागि कहिले पनि मेटिनेवाला छैन। किनकि आज यस्तो भएको छ भने भोलि बिहान फेरि अर्को प्रब्लम आएर सेम यस्तै किसिमको परिस्थिति आयो भनेपछि मान्छेलाई मुख देखाउन पनि लाज मर्दो छ। किनकि नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, म चाहिँ अलिकति ढिलो आउँछु, ढिलो ढिलो आउँछु। तपाईँहरूलाई कहाँ भयो, के भयो, कसो भयो भनेर सोच्नुहुन्छ या हुन्न त्यो मलाई थाहा भएन। तर कतिपयले म्यासेज गर्नुभएको हुन्छ, किन आएन भिडियो, के भयो, कसो भयो भन्नुभएको हुन्छ। सो अलिकति समय बिराएर नै म आउने गरिरहेको छु। आज पनि म तपाईँलाई एकदमै महत्त्वपूर्ण जानकारी मैले लगातार अहिलेको लगभग लगभग 2-3 वटा भिडियो मैले बल्ल आज या हिजो मात्रै हेरेँ मैले। अनि मेघाको भिडियो मैले हेरेँ होइन, मेघाको भिडियो बडा पोजिटिभ भिडियो सबै। हिजोको भिडियो त परिवारसँग माफी के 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 समथिङ समथिङ के रहेछ। अनि त्यसपछि धेरै कुराहरू मैले देखेँ। अनि त्यसपछि सबैले मलाई कमेन्ट गर्नुभएको थियो। अनि त्यसपछि खोइ त तपाईँले त केही बोल्नु भएन, मेघा दिदीले भिडियो हालेको हालै गर्नुभएको छ, तपाईँहरू मिल्नुभएको हो र के भएको हो, खोइ तपाईँकोबाट भिडियो आएन भनेर भन्नुभएको थियो। अनि आज मलाई पनि एक्कासी ट्याक्क फोन आयो। फोन आइसकेपछि, मेघाको फोन आइसकेपछि टाइम्स खबर नेपाल त्यत्तिकै थन्किरहेको छ, ल चलाऊ भनेर फोन आयो होइन। अनि त्यसपछि म त चलमल्ल अलमल्ल टिल्ल परेँ होइन। अनि त्यसपछि ए फेरि एक्कासी टाइम्स खबर नेपालको कहाँबाट याद आएछ भनेर ट्याक्क उसको भिडियो हेरेको त। अनि उसले चाहिँ अब अलिकति पोजिटिभ कुराहरू अनि त्यसपछि गल्ती भएका समथिङ महसुसका कुराहरू चाहिँ भिडियो बनाएर हालिरहेको रहेछ। अनि टाइम्स खबर नेपाल त्यत्रो च्यानल बनायो, त्यत्रो गऱ्यो, अनि बन्द भएको थुप्रै भयो, भिडियो पनि नहालेको थुप्रै भयो। टाइम्स खबर नेपालबाट जे जति तिमी चिन्यौ, जे जति म चिन्ने, त्यही कारणले हो। त्यही भएर त्यसलाई थन्काउनुभन्दा चलाऊ, टाइम्स खबर नेपाल चलाऊ, अब नियमित रूपमा काम गर भन्ने जस्तो कुरा आयो होइन। अनि एक हिसाबले खुसी पनि लाग्यो, एक हिसाबले दुःखी पनि लाग्यो। खुसी के हिसाबले लाग्यो भन्दाखेरि त्यत्रो दुःख गरेर जिरोबाट त्यहाँसम्म पुऱ्याएको टाइम्स खबर नेपाल यत्रो लामो समयदेखि अहिलेसम्म अब कति लगभग लगभग मिलियन, 1.5-2 मिलियनसम्म भइसक्थ्यो होला सब्सक्राइबर। अनि त्यसपछि त्यत्रो दुःख गरेर घाम पानी पसिना रगत बगाएर चाहिँ त्यत्रो बनाए च्यानल, त्यो च्यानललाई त्यसरी ठप्प बन्द गर्नु पऱ्यो। अनि त्यसपछि खुसी यो कारण के अरे लाग्यो कि अनि ए अब त्यहाँ त्यत्रो भएको, अब चाहिँ चलाउनु पऱ्यो। बिचरा उसलाई पनि व्यवहारिसे भएको थियो, सबै चिज व्यवहारिसे भएको थियो जब हाम्रो सम्बन्ध बिग्रेपछि। अनि अब त्यसलाई पनि साथ दिनु पऱ्यो भन्ने जस्तो लाग्यो। अर्को दुःख भनेको फेरि हिजोको दिनमा नचलाऊ भनेर भन्यो, फेरि आजको दिनमा फेरि चलाऊ भनेर भन्ने, फेरि नचलाऊ भनेर फेरि भन्ने हो कि त्यो पनि डर छ। त्यही भएर त्यसमा अलिकति ऊ पनि छ। तर जे जस्तो भए पनि त्यसमा मेरो पनि हक अधिकार रहन्छ होला। टाइम्स खबर नेपाल जे जति उसले दुःख गरेको छ त्यति नै दुःख मेरो पनि छ। त्यही भएर उसलाई चाहिँ त्यत्तिकै अलपत्र रूपमा छोड्नु हुन्न जस्तो लाग्यो। अनि त्यही भएर म चाहिँ अब यसो सोच विचार गर्छु एक दुई दिन, अनि त्यसपछि के गर्न सक्छु, साँच्चीकै मैले टाइम्स खबर नेपाल चलाउँदा ठिक हुन्छ या त यही नै ठिकै छ, हिमेश नेउपाने नै ठिकै छ, यसलाई पनि कन्टिन्युटी गरौँला अथवा त्यसलाई पनि कन्टिन्युटी गरौँ कि के हुन्छ, म सोच्नेवालामा छु। अनि अब उस्तै परे टाइम्स खबर नेपालमा पनि तपाईँहरूले भिडियो हेर्न पाउनुहुनेछ, यो पनि गर्नुहोला। अहिले अलिकति थोरै म बोल्छु, त्यो फोहोरको गाडी आएको छ, फोहोर फाल्छु। फोहोर फालिसकेपछि म तपाईँलाई केही अन्य कुराहरू पनि जानकारी गराउनेवाला छु है त। मुख्य मुख्य कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्। आजको भिडियो हेर्नु भएन भने केही पनि तपाईँले हेरे जस्तो लागेन, लाग्दैन। त्यही भएर अन्तिमसम्म हेर्नु होला। म एकैछिन फोहोरको गाडी आएको छ, म फोहोर फालेर ब्याक म तपाईँसँग कुराकानी गर्छु है त। ओके ओके साथीहरू, अब मैले ट्याक्क फोहोर पनि फालिसकेँ। मलाई खासै त्यस्तो धेरै भन्नु त केही पनि छैन होइन। खै किन आजभोलि मैले त्यस्तो बोल्न पनि धेरै बिर्सी पनि सकेँ, त्यस्तो धेरै बोल्न पनि आउँदैन। अनि मैले भन्न चाहेको यति मात्रै हो कि सायद समथिङ कतैबाट कहीँ कतैबाट मेघाको मनमा चाहिँ एउटा आफूले चाहिँ मैले रङ गरेँ जस्तो लाग्छ होला। मैले यो पनि भन्न खोजेँ होइन कि म नै राइट हो, म नै सत्य हो, ऊ चाहिँ गलत हो। तर यति मात्रै मैले उसलाई भनेको थिएँ कि उसको र मेरो प्रब्लम थियो भने उसको र मेरो कुरा आओस्, मेरो परिवारको कुरा नआओस् भन्ने मेरो चाहना थियो होइन। अनि उसले चाहिँ परिवारको कुरो निकालेको थियो र हिजो भिडियो मात्रै हेरेँ मैले, परिवारको लागि पनि सरी भनेर भनेको मतलब अरू विकल्पभन्दा पनि मलाई मेरो छोरीको बडा धेरै माया लाग्छ क्या। नभए यत्रो समय भइसक्यो होइन, लगभग लगभग 1.5 वर्षै हुन लागिसक्यो होला। मान्छेको महिना दिनमै अथवा 2-3 महिनामै वारपार भएको छन् मान्छेहरू, सम्बन्ध विच्छेद गरेर गएको छन् होइन। अनि छोरी चाहिँ एकदमै जटिल लाग्ने, जतिखेर पनि ड्याडी ड्याडी ड्याडी। अनि त्यसपछि व्यक्तिगत रूपमा पनि मलाई त्यो मेघाको पनि एक हिसाबले चाहिँ माया लाग्छ, किनकि उसको पनि घर परिवार कोही पनि छैन होइन। अनि तर उसको बोली चाहिँ मलाई ठिक लाग्दैन। फेरि सत्य कुरो बोल्दाखेरि म सत्य कुरो बोल्छु, सबै कुरो ठिक लाग्छ, उसको बोली चाहिँ ठिक लाग्दैन। अनि त्यही भएर चाहिँ मेरो चित्त दुखाएको थियो। तर यो कन्क्लुजन अथवा यो सबै कुरो गरेर ए अब मिलिमतो भएछ भनेर चाहिँ नसोच्नु होला होइन। समय लाग्छ, हरेक घाउहरू पुरिनको लागि समय लाग्छ, हरेक चोटहरू पुरिनको लागि समय लाग्छ होला। कसैलाई कम लाग्छ होला, कसैलाई बढी लाग्छ होला, तर समय चाहिँ लाग्छ। र अर्को कुरो भन्दाखेरि मैले तपाईँहरूले भन्नुहुन्थ्यो व्यक्तिगत रूपमा हिमेश दाईले यो कुरो आएर कहिले पनि बोलेन, के हो सत्य के हो असत्य भन्ने कुरो। म यसको बारेमा पनि बोल्नेवाला छु, बोलौँला भनौँला। अनि मलाई यही कुराको लागि यही सत्य कुरो के हो, कसको गल्ती हो, खासमा भएको कुरो के हो भनेर निकाल्नको लागि धेरै व्यक्तिहरूको फोन आएको थियो मलाई इन्टरभ्यूको लागि होइन। मैले चाहिँ उहाँहरूलाई भने यो व्यक्तिगत कुरा हो, तपाईँले थाहा पाइहाल्नुहुन्छ, यसलाई इन्टरभ्यूमा चाहिँ ब्रोडकास्ट रूपमा अब त्यो पब्लिसिटी नगरौँ भनेर मेरो चाहना एउटा होला, उसको चाहना एउटा होला है। के भनौँ त म अब, जे भयो एउटा एकदमै नराम्रो भयो। सायद यो जिन्दगीमा यो दाग मेरो लागि, म भोलि बिहान राम्रो काम गरौँ नराम्रो काम गरौँ जे गरौँ होइन, यो दाग चाहिँ मेरो जिन्दगीको लागि कहिले पनि मेटिनेवाला छैन। किनकि मैले आफूलाई कहिले पनि यो अवस्थामा यो परिस्थितिमा हेरौँला देखौँला र पाउँला भन्ने मैले सोचेको थिइनँ र मेरो मन त्यतिसम्म पनि नराम्रो पनि छैन। हो, 100% राम्रो त म भन्दै भन्दिनँ, किनकि तपाईँहरू पनि मान्नुहुन्न होइन, किनकि 100% कसैको प्रुफ हुँदैन। तर 100% राम्रो नभए नि म त्यति नराम्रो व्यक्ति चाहिँ म हुँदै पनि होइन, यो 100% प्रुफका साथ भन्न सक्छु। गल्ती भन्ने कुराहरू हुन्छन्, गल्ती कस्तो किसिमको, कसरी त्यो गल्ती हुनुको कारण के, गल्ती त भयो तर त्यो गल्तीको पछाडिको कारण पनि हेर्ने धेरै कुराहरू हुन्छन्, तर मान्छेले त्यो बुझ्दैनन्। स्वयं त्यो अगाडिको रियाक्सनलाई मात्रै हेर्नुहुन्छ अनि त्यसपछि जज गर्नुहुन्छ। ठिक छ, मैले भन्न खोजेको यति मात्रै हो कि टाइम्स खबर नेपाल अब मेघाले मलाई चलाऊ भनेर भनेको छ होइन। म त्यसलाई जस्तो मलाई मेरो छोरीलाई व्यवहारिसी पार्न मन छैन, त्यस्तै गरेर मलाई त्यो टाइम्स खबर नेपाललाई पनि व्यवहारिसी पार्नु छैन। म त्यसलाई चलाउँछु, 100% चलाउँछु। अब र अर्को कुरो, मलाई कसैलाई हर्ट गर्नु पनि छैन, कसैलाई उ दिनु पनि छैन, तर मलाई अलिकति स्वास्थ्य परिस्थिति र अलिकति ठिक भएको छैन क्या, अनि त्यही भएर अलिकति म पछाडि छु। अनि भन्नुपर्ने अरू केही पनि छैन। अब उसको र मेरो मिलिमतो पनि भएको छैन होइन। अनि त्यसपछि मतलब हामी सँगै बस्ने यो त्यो भन्ने कुरो पनि भएको छैन। अनि यो कुरोको लागि सोच्न एकदमै धेरै जरुरी छ, किनकि आज यस्तो भएको छ भने भोलि बिहान फेरि अर्को प्रब्लम आएर सेम यस्तै किसिमको परिस्थिति आयो भनेपछि मान्छेलाई मुख देखाउन पनि लाज मर्दो छ। किनकि मैले कहिले पनि सोचेको थिइनँ कि जिन्दगीमा यस्तो दिन पनि आउला, यस्तो दिनको पनि मतलब फेस गर्नुपर्छ होला। मैले चाहिँ सोचेको पनि थिइनँ र आयो पनि। तर आज मिलेर जाउँला, भोलि मिलेर जाउँला, पर्सि फेरि यही कुरामा केही डिस्कस भएर फेरि यो कुरो निम्तियो भने यसमा कसको दोष क्या फेरि? अन्त दोष त हाम्रै हो। त्यही भएर यसलाई एकदमै म त मेघालाई पनि एकचोटि म भेटेर भन्छु होइन, यसको बारेमा धेरै सोच्नुपर्ने छ। भोलि बिहान यस्ता साना कुरातिर आयो भने मान्छे एक त पहिल्यै नै अलरेडी हर्ट भइसकेको छ, त्यसमाथि भोलि फेरि आयो भने यो कुराहरूले मान्छेको जिन्दगी नै तहस नहस हुनसक्छ, नआउला पनि भन्न सकिन्न है। अब टाइम्स खबर नेपाललाई हेर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला। म चाहिँ टाइम्स खबर नेपाललाई नियमित रूपमा चलाउँछु भन्ने म सोचमा छु। बाँकी के हुन्छ कस्तो हुन्छ मैले धेरै केही पनि बोलिनँ। हेरौँ समय र साथले के कस्तो अवस्था देखाउँछ, कतातिर लान्छ कतातिर मोड्छ, जे हुन्छ त्यही हुन्छ, जिन्दगीको लागि हुन्छ, राम्रोको लागि हुन्छ। हस्, thank you so much. माया गर्नु होला, लभ गर्नु होला, हेर्दै गर्नु होला। Thank you so much. नमस्ते, बाई बाई।